पर्छ भन्ने अन्दाज नगर्नु गल्ती भयो, असावधानी भयो। सानो बनाएको थियो, त्यो त लगभग माथि थियो।
पहिला त्यो चक्लेट बनाउँथ्यो गेटलाई हजुर रङ गर्दै गऱ्यो अनि यो हनुमान जाँदै गर्दा
मैले छोड्दैन एकछिन पनि।
यो अगाडिको अनि यो अगाडि पनि, यो अगाडिको
रोकेको होइन,
रोकेको छैन, यो कन्टिन्यू छ।
सधैँ त्यही हो कि
यो बिच बिचमा चाहिँ
है।
फुल पसल अनि फेरि बगैँचा, फेरि अहिले चाहिँ हजुरको यहाँसम्म मात्रै उनीहरूले थापेर बन्द गरिदिन्छ। अब यताबाट चाहिँ यो सबै सफा गरेर यो अहिले हटाउँछ भएको यो सफा गरेर उहाँहरूले व्यवस्था गर्नुहुन्छ। आजबाट बन्द।
कतिजना कति थरी आउने भयो त्यहाँ खुवाउनलाई? यिनीहरूले बिगार्दैन भने त सबैलाई राम्रो हुन्छ के हो? अहिले अग्निहोत्री भनेर चल्दै चल्दैन, आगो बल्दैन, किन त्यसो भए? अखण्ड भने नि त।
पानी यो सबै झरेको थियो, पुरै झरेको थियो। यो अझै यो सिक्का पनि माथि बाटै अस्तव्यस्त बाटो यहाँ फोहोर गर्ने, लाभको मान्छेहरू आउने। यो जुन गेट छ नि हजुरको, त्यो माथि यो सुरु गर्छ।
पानी चाहिँ सट्टै जाओस्, छिर्यो भने त अनि यो यसलाई नै लैहाल्छ।
आह्वान गर्ने त्यति बेला हजुरको ध्यानी बुद्धको कन्सेप्ट आए पनि राख्ने चलन थिएन। पछि हामीले धार्मिक आस्थावश राख्यौँ, ठिकै छ। कोष यो चाहिँ माथि त्रयोदशक राख्ने चलनै आएको छैन।
यो कति पुरानो भन्ने भयो?
र त्यो त 5औँ शताब्दीमा त्रयोदशक धेरै पुरानो पर्दैन, आधुनिक कालीन हो। एउटा रकम पनि मैले भेटेको छु। अनि गैरा गणेश चाहिँ नि हजुरको अब 8औँ 9औँ
नेपाललाई चिनाउने पशुपतिनाथ र पशुपतिनाथको महिमालाई शिखरमा पुर्याउने दिन भनेको महाशिवरात्रि हो। त्यो दिनलाई हामीले जति व्यवस्थित गर्न सक्यौँ, जति राम्रो गरी सञ्चालन गर्न सक्यौँ, देश विदेशबाट आएका भक्तजनहरू शिवरात्रिमा पशुपतिमा पुगेर जति धेरै खुसी हुन सक्नुभयो, जति धेरै उहाँहरूले सहजता महसुस गर्न सक्नुभयो, त्यति नै पशुपतिनाथको महत्त्व, महाशिवरात्रिको महत्त्व र हाम्रो देश सँगै देशको महत्त्व बढ्छ।
र हाम्रो सभ्यता, हाम्रो संस्कृति पनि देश विदेशमा यसले ख्याति प्राप्त गर्छ। त्यो हिसाबले अहिले जुन तयारी तीव्रताका साथ भइरहेको छ, आज 9 गतेका दिनमा हामी छौँ। विभिन्न खालका कामहरू, रङरोगनका कामहरू, मानिसहरू कहाँबाट भित्र पस्नुहुन्छ, कहाँबाट बाहिर निस्किनुहुन्छ र कसरी व्यवस्थित हुन्छ, कमभन्दा कम समय लाइन कसरी लाग्नुपर्छ, बढीभन्दा बढी दर्शनार्थीले कसरी दर्शन गर्न सक्नुहुन्छ भन्ने कोणबाट विभिन्न प्रकारको तयारी हुँदैछ। यो तयारीले यसपटकको शिवरात्रि अझ व्यवस्थित होला र धेरै भक्तजनहरू पशुपतिनाथमा आएर सन्तुष्ट भएर जानुहोला, हाम्रो आतिथ्यतामा पनि सन्तुष्ट हुनुहोला। हाम्रो आराध्य देव महादेवको चाहिँ पशुपतिनाथमा आएर उहाँहरूले एउटा सन्तुष्टि प्राप्त गर्नुहोला, आशीर्वाद प्राप्त गर्नुहोला। यहाँको वातावरणले पनि उहाँहरूलाई चाहिँ खुसी तुल्याउला भन्ने कुरामा म विश्वस्त छु। अहिले तयारी अझ तीव्र गर्नुपर्ने र हामी सबैले वास्तवमै केवल पशुपतिनाथ मन्दिरसँग जोडिएका र यो शिवरात्रिसँग जोडिएका, तयारीमा जोडिएका औपचारिक मानिसहरूले मात्रै होइन कि अनौपचारिक मानिसहरूले पनि पशुपतिनाथको महत्त्वलाई बढाउने।